लिएर आए पनि हुन्छ।
यहाँ साथीहरू चाहिँ आउनु भएको छ मसँग उ गराउनु लागि, भिडियो बनाउनको लागि। टाढादेखि बनखेतदेखि आउनु भएको छ। टिकटक बनाउँदैछौँ हामीले चाहिँ अब। हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि भर्खर उठेँ हातमुख धोएको चाहिँ टक्क लाएर। अनि आज चाहिँ काम गर्नु पर्यो होइन, मकै खन्नु पर्यो भने छिट्टो उठेको थिएँ बिहान नै 6 बजे अलार्म सालार्म लगाएर। तर के गर्नु, कामै गर्न दिन्न, काम गर्ने भन्छु काम गर्ने भन्छु, तर मौसमले कामै गर्न दिन्न। हेर्नु त पानी पुरै पानी आइसक्यो, अब सब हिला भइहाल्यो बारीभरि, के खाने अब, खन्दैन। आज पनि रेस्ट भयो होइन। के गर्नु, खन्ने भनेर चाहिँ होइन, मल सल पनि रेडी छ त्यहाँ टक्क लगाएर 6 बजेको अलार्म लगाएर पनि अब हिजो पनि छिटो सुतेँ म। अनि तर के गर्ने अब पानी आइयो, ठ्याक्क अलार्म बजेर उठ्न लाग्थेँ, पानी सर आयो, मस्त सुत्यो। फेरि उठेर भर्खर भर्खर उठेर हातमुख धोएको छु। मैले अस्ति नै खन्ने भनेको थिएँ होइन, एकचोटि पानी आएपछि चाहिँ टक्क लगाएर खन्न पर्छ भनेर चाहिँ मैले सोचिरहेको थिएँ कि। अनि कस्तो खरासा थियो होइन, सुक्न आए जस्तो भएको थियो, झन् त्यही माथि खनिदिएपछि झन् सब मरिहाल्थ्यो नि। त्यही भएर चाहिँ एकचोटि पानी आएपछि चाहिँ खन्नु पर्ला भनेको। त्यहाँ पानी एकचोटि पानी आएपछि चाहिँ आएको आएछ, फुर्सद पनि भएको छैन फेरि। हेर के पुछ्न टक्क लगाएर मौसमी हेर, मौसम त फेरि क्लियर हो कि आज त फेरि बबाल क्लियर। न काम न काज भने जस्तो होइन, टक्क लगाएर अब चाहिँ यत्तिकै डुल्ने हो। अब चाहिँ भाइ चाहिँ टक्क लगाएर यहाँ चाहिँ तिनजना चाहिँ भाइहरू चाहिँ यो फुटबल खेलिरहेको रहेछ क्या। यसो भाइहरूसँग फुटबल खेल्नु पऱ्यो एकछिन। भाइहरू मलाई फुटबल खेलाउन हो, मलाई पनि खेला फुटबल, म पनि खेल्छु हो।
दिखेनौँ के अस्ति हेलो लेख्दै थियो त।
ल ठिक छ ठिक छ हो। ल त किपर बस हान, ल म हेर्छु। को खेल्ने, दुईजना खेल्ने हो,
हाम्रो म्याच
म्याच हो? ल गोल हान्न ल, ल हान त। ल
गोल छ
पोस्ट ढल्या, पोस्ट ढल्या, री हुन्छ, री री री। एकजना किपर बस, हामी खेल्छौँ। खै बल निकाल्न पैसाले, खै पैसा
पैसा खेल्छ हम अर्को शनिबार दिन, अर्को शनिबार दिन
शनिबार ए हो। के छ म रेफ्री बनिदिन्छु नि त। ल फेरि फेरि री छ है यो भर्खरको यो भाइ, त्यहीँ बस त पछाडि, त्यहीँ बस के, बल रोकेस् उता जानलाई।
यो हामी पानी के
अँ ल ल ल हान त है, यो भाइले हान्दैछ। ल रोकिया छ अहिले चाहिँ है। ल कस्तो या म रेफ्री रेफ्री म रेफ्री। फल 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 छ ओइ, फल छ यहाँ लिएर यहाँ यहाँ यहाँ। को को तिमीहरू, तिमी यताको माथितिर को को? तिम्रो तिनवटा हो? ल ए त्यो भाइ होइन?
हम दुईटा
ए ल फल हान, फल हान। अँ त्यहाँ भाग वहीँ पुरा त्यो पोस्ट पोस्ट। अरे पावर पुग्दैन। ल
पागल हो, पागल हो, पागल हो।
हेलो रब्बी भाइ।
टक्क लगाएर अहिले चाहिँ त्यहाँ सानो सानो भाइहरूसँग चाहिँ एकछिन फुटबल खेलेँ। कस्तो गर्मी अरे, पसिना त आम्मामा यति आउँछ नि, यस्तो पसिना त फेरि डर आउँछ पसिना चाहिँ। अहिले चाहिँ यता तलतिर जान लाग्छु अनि एकदम गर्मी भइरहेको। बिहान चाहिँ अब मकै खन्ने भनेर चाहिँ उ गरिरहेको थिएँ होइन, पानी जस्तो आयो बिहान चाहिँ पानी, अनि अहिले चाहिँ आएन फेरि। अनि अहिले चाहिँ हिला भएको छ, सायद अलि खन्न पनि सक्छु फेरि। अनि दिउँसो चाहिँ केटाहरूले चाहिँ फुटबल म्याच पनि खेल्न जाने जस्तो कुरा गर्थ्यो कि त्यहाँ त घोराइ फुटसल, फुटबल मतलब के फुटसल, हाम्रो बाख्राहरू। अनि यसो मैले चाहिँ पहिला टिकटक बनाउने ठाउँ चाहिँ यसो हेर्न जाऊँ है त। पहिला चाहिँ मैले धेरै टिकटक बनाउँथेँ नि त, हो त्यही यसो हेर्न जाऊँ भनेर चाहिँ हो क्या जान लागेको। अनि पहिला चाहिँ साथीहरू थिएनन् नि त, साथीहरू नहुँदा चाहिँ मैले कसरी बनाउँथेँ भन्दाखेरि चाहिँ टक्क लाएर उमा साइकल हुन्थ्यो, साइकलमा अड्डाउँथेँ मोबाइल, टक्क लाएर साइकलमा मोबाइल अड्डाउने अनि टक्क बनाउने एक्लै। पछि चाहिँ एउटा भाइ आयो होइन, त्यो भाइसँग बनाउन लागेँ त्यो भाइले मैले, अनि त्यो भाइ पनि पछि पछि उ गर्यो, बनाउन मानेन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मिहिनेत गर्दै गएँ, टक्क लाएर पछि फोन किनिसकेपछि बल्ल केटाहरू चाहिँ डर भेट भयो, केटाहरूसँग चाहिँ डर बनाउन लाग्यो। पहिला भिडियो चाहिँ मैले यता बनाउँथेँ, यता बनाउँथेँ होइन, टक्क लगाएर यस्तो साइकल अड्डायो, टक्क लगाएर यतातिर फर्कायो, यतातिरबाट टक्क लगायो पहाड पनि देखिन्छ नि, पहाडहरू पनि दामी देखिन्छ, टक्क लगाएर यहाँनिर बनाउँथेँ भिडियो चाहिँ। कस्तो गर्मी भयो यार, कपाल पनि फेरि भर्खर नुहाएर, भर्खर मतलब अघि बिहान बिहानमा थिएँ, टेन्सनै टेन्सन छ गाइस, के गर्नु छ त अब, यस्तै छ जिन्दगी पनि। बाह्रमा पढ्दाखेरि चाहिँ होइन के भन्ने सोचिन्थ्यो भन्दाखेरि के एक्जाम दिएपछि होइन टक्क लाएर राम्रोसँग उ गर्छु, राम्रोसँग लाग्छु भनेर लाग्न त लागेको छ है, अनि राम्रो गर्छु, पैसा कमाउँछु भनेर सोचिरहेको थिएँ मैले। कमाइ पनि होला बिस्तारै होइन, तर चाहिँ गाह्रो छ नि त अहिले त। अब सब साथीहरू पनि टाढे दिए टाढे गए, साथीहरू पनि कहाँ छन् कहाँ छन् आजभोलि त कोही पनि बोल्दैन, त्यही जस्ट हामी चारजना मात्रै हो, अरू त छैनन्, कहाँ गए कहाँ गए। अनि न कुराकानी हुन्छ, एक्जाम पछि त कोही इन्डिया गयो होला, कोही कता गयो होला, कोही कता गयो होला, होइन त्यस्तै छ जिन्दगी पनि। अनि जस मैले चाहिँ हजुरहरूलाई चाहिँ अब जस हँसाउन खोजिरहेको छु, मैले मात्र नै मेरो पुरै टिमले नै चुप लाग्दा। अनि चराहरू पनि मजाक गर्छन् क्या साले, यही बेला कराउनु पर्छ तिनीहरूलाई पनि। टक्क लाएर हजुरहरूलाई चाहिँ सक्दोसम्म चाहिँ मैले हँसाउन कोसिस गरिरहेको छु होइन। अनि अब हजुरहरूलाई नयाँ नयाँ कन्टेन्ट अनि टाढा टाढा घुम्न गएका यता उता पनि भिडियोहरू त दिइरहेको हुन्छु, बनाइरहेको हुन्छु, तर सधैँभरि हिँड्नलाई अब पैसा पनि हुँदैन होइन र। अनि के गर्नुहुन्छ र अब पैसा अब एउटैले कमाउने हो, अब हाम्रो कमाउने भनेको जस्तो होइन। हजुरहरूले सोच्नु भयो होला मैले हजुरहरूलाई धेरै हँसाउँछु होइन, हँसाउँछु भनेर चाहिँ अब पुरा यो पुरा ह्याप्पी होला यताउता होला भनेर सोच्नु भयो होला, तर म जस्तो भिडियोमा छु तर त्यस्तो मान्छे छैन होइन। एकदम मेरो अवस्था मेरो बारेमा तपाईँहरूले बुझ्नुभयो भने छक पर्नुहुन्छ तपाईँहरू के। अनि अब घरमा कमाउने मान्छे अब बाउ भइरहेछ बाउसँग मागौँ, दाइ भइरहेछ अरे आमा भइरहेछ आमासँग मागौँ भन्ने हुन्थ्यो। अब कमाउने एउटा मात्र दाइ छ होइन, अब बाहिर छ, त्यो पनि अब धेरै उ भइसकेको छ, त्यसको उमेर पनि बढ्दै गइसकेको छ। अहिलेसम्म बिहा नगरेर अब बहिनी र मेरो चाहिँ बहिनी र मलाई चाहिँ पढाएको छ होइन, हेरिरहेको छ अहिले, जे होस् पैसा चाहियो बेला पैसा पठाइदिइरहेको छ होइन र, जे होस् हेरिरहेको छ। अनि मलाई एकदम टेन्सन लाग्छ कि राति सुत्दाखेरि पनि होस् या होइन जतिखेर पनि टेन्सन के। अब अहिलेसम्म बिहा नगरेर होइन, अहिले चाहिँ लगभग पुग्यो होला, लगभग उमेर भइसकेको छ, त्यसको धेरै नै भइसकेको छ होइन। अहिलेसम्म शादी नगरेर बिहा नगरेर होइन, बहिनीले मेरो चाहिँ हेरचाह गरिरहेछ, पढाइरहेछ। उसको लागि अहिलेसम्म केही गरेको छैन है। गर्छु भनेर लागिरहेको छु। यो जुन अहिले मैले यो भिडियो बनाइरहेको छु नि, यो फोन पनि उसले अब महिनासम्म काम गरेर कमाइ गरेर पठाइरहेको पैसा हो। अनि बाउको होस् या आमाको होस्, सबको स्थान उसले नै हेरिरहेको छ होइन, सब गर्छ उसले। बाउ र आमाको कर्तव्य, बाउ आमा नभए तापनि होइन, मैले अहिलेसम्म भने पनि थिइनँ हजुरहरूलाई है, भिडियोमा मैले भने पनि थिइनँ। अनि मेरो बाउ र आमाले चाहिँ सानैमा छोडेर गए तापनि मेरो रेखदेख गर्ने, मेरो बहिनीको रेखदेख गर्ने सब दाइ नै हो। अनि उसले धेरै धेरै मिहिनेत गरिरहेको छ, तर उसको लागि अहिलेसम्म केही गर्न सकिरहेको छैन। कोसिस गरिरहेको छु मैले चाहिँ। अनि बाह्र पैसा राम्रोसँग उ गर्नु पर्ला भनेर लाग्नु पर्ला भनेर सोचेको थिएँ, लाग्न त लागिरहेको छु। अब कुनै दिन देख्ला नि भगवान्ले पनि भनेर, अनि मिहिनेत गरेको छ भनेर पनि उ गर्लान्। अनि अब के गर्ने, टिकटक मोनिटाइज अब नेपालबाट नेपालवाला आइडी चाहिँ हुने रहेनछ होइन मोनिटाइज। अब त्यसलाई उता बाहिर कहाँ कहाँ के के गर्नुपर्ने चाहिँ ए बेजार लाग्ने जस्तो होइन। अब कोही मान्छेले विश्वास गरेर दिउँ भने अब मान्छे आफ्नै मान्छेको त भर हुन झन् अरूको झन् केही भर गर्नु होइन। फेरि घ्याच चाहिँ मिहिनेत गरेर बल्ल बल्ल गराएको यत्रो फलोवर्स बनाएको आइडी पनि घ्याच चाहिँ लगिदिने हुन् कि भन्ने डर पनि लाग्छ फेरि। त्यही भएर चाहिँ मैले खासै त्यस्तो गरेको छैन, जे होला मिहिनेत गरेरै होला भनेर चाहिँ लागिरहेको छु। अब फेसबुकमा पनि दह्रो मतलब कि राम्रैसँग चाहिँ फलोवर्सहरू उ गरिरहेको छु होइन, फलोवर्सहरू बढाइरहेको छु। तर त्यत्तिकै सपोर्ट चाहिँ युट्युबतिर पाएको छैन मैले चाहिँ। युट्युबतिर पनि पाउँला कुनै दिन होइन र, मिहिनेत गरिरहेको छु। अनि टिकटक मोनिटाइज नभए पनि अब हुन्छ नि, लाइभ बसेर पैसा कमाऊँ, लाइभ बसेर राम्रो गरौँ भनेर लागिरहेको छु होइन। अनि त्यही पनि ब्यान भइदिन्छ कि यार। अस्ति हेर न कति राम्रोसँग बसिरहेको थिएँ होइन, जस्ट गेम खेलिरहेको थियौँ, राम्रोसँग फलोवर्सहरू बढाइरहेको थियौँ, न मैले रब बोलेँ न केही गरेँ, जस्ट केही गरेँ यति मात्र गरेको थिएँ कि यो टोपी लगाएको थिएँ मैले। यो टोपी लगाएको पनि के भन्ने होइन, यही टोपी लगाएको थिएँ। अनि एउटा पेन पक्राएको थिएँ, पेन पक्रेर चाहिँ यसलाई फलो गर्नु यसलाई फलो गर्नु अनि यत्तिको भनिरहेको थिएँ मैले होइन। घ्याच्च लगाएर 7 दिनलाई बिहान भइदियो के लाइभ। अब के गर्नु छ त। अनि यतिखेर मलाई मेसेज आइरह है, लाइभ आउनुहोस् लाइभ आउनुहोस् भनेर दर मेसेज आइरह। अनि तर के गर्ने, अनि लाइभ आउनु जानलाई अब 3-4 दिन बाँकी होला। अब फेरि कतिचोटि बिहान हुने, अब आइडी चाहिँ बिहान हुने कि कहिले पनि नहुने, कहिले पनि लाइभ बस्नु नमिल्ने गरी बिहान हुने कि त्यो पनि थाहा छैन। तर गाइज केही छैन होइन, मिहिनेत गरिरहेको छु। एक दिन मलाई के यत्तिको के टेन्सन लाग्छ भन्दाखेरि होइन, उमेर बढ्दै गइरहेछ होइन, उमेर अहिले लगभग भयो होइन 20-21 जति भइसक्यो लगभग उमेरमा। तर पनि अहिलेसम्म पनि केही गर्न सकिरहेको छैन, न पढाइमा राम्रो होइन। यदि पढाइमा राम्रो भइदियो भए त स्कुल पनि राम्रोसँग गरेर यताउता गइहालिदियो। अनि राम्रो देश जाऊँ भने नि अब पैसा पनि हामी जस्तो गरिब मान्छे कहाँबाट जाने हो बाहिर देश हेरेर ठुलो देश। अब गए बित्तिकै खाडी मुलुकतिर हो, त्यही खाडी मुलुक जाँदाखेरि पनि पैसा कति खाइदिन्छन् के, डर पैसा खाइदिन्छन्। अनि त्यहाँ पनि भेजा हुन्छ होइन र। अनि अब जति सक्दो दाइलाई छिटोभन्दा छिटो चाहिँ अब मेरो कमाइ खुवाउनु मन छ है, त्यही भएर चाहिँ डर मिहिनेत गरिरहेको छु। अनि दाइले अहिले जति मलाई हेरिरहेछ होइन, हामीलाई हेरिरहेछ, मैले अब सब सम्पूर्ण गर्ने मिहिनेत मैले दाइको लागि हो। त्यही भएर चाहिँ अब मिहिनेत चाहिँ दह्रो गरिरहेको छु मैले है भिडियोतिर तर्फ। अब साथीहरूले पनि यत्तिकै उ गरिदिनु भएको छ, साथ सपोर्टहरू दिइरहनु भएको छ। अब युट्युबतिर पनि पाएला भन्ने आशा छ बिस्तारै बिस्तारै। कुनै कुनै साथीहरूले सबैमा पनि सपोर्ट गर्नुहुन्छ। मलाई कस्तो लाग्छ भन्दाखेरि होइन, म मात्र यो हुन्छ नि यत्रो दुनियाँमा अभागी हामी मात्रै रहेछौँ कि, हाम्रो यो जुन छौँ नि हामी तिन भाइ यति लास्टै अभागी रहेछौँ क्या हो जस्तो लाग्छ क्या। हुन्छ ल, हुन त छन् मान्छे धेरै छन् होइन, कसै कसैको बाउ छैनन्, कसैको आमा छैनन् होइन। तर हाम्रो के भन्दाखेरि बाउ पनि छैनन् आमा पनि छैनन्, यो एउटा कुरा। र त्यसपछि के पनि छैन भन्दाखेरि हाम्रो बाउ पनि एक्लै हुन् के, न अङ्कल छन् न ठुलो बाउ छन् न कोही छन्, कोही पनि छैनन्। अनि के भन्ने यस्तै छ होइन, त्यही भएर पनि गाह्रो भएर लास्ट गाह्रो हुन्छ। अब मलाई चाहिँ त्यही हो, अब धेरै मिहिनेत गरिरहेको छ, सफलता मिल्ला सफलता मिल्ला भनेर चाहिँ आशै आशमा चाहिँ मिहिनेत गरिरहेको छ। अब कोही साथीहरू भाषा पढ्न गइसके होला होइन, कोरियन बाहिर जानको लागि भाषा पढ्न हाल्न पैसा हुने होला के। अनि अनि कोही अब हुन्छ नि आइल्स साइल्स भइरहलान् साथीहरू। अब आफू यही भिडियोतर्फ मेरो कसम चाहिँ भने होइन, अब दाइले भाषा साषा पढ भनेर चाहिँ भनिरहेको थियो होइन, भाषा पढ अनि पैसा जे जस्तो भए पनि हेरौँला भनेर चाहिँ दाइले भनिरहेको थियो होइन। अब खै के गरौँ के गरौँ जस्तो लागिरहेको छ होइन। पैसा जे जस्तो अनि बाइचान्स पछि पैसा भएन यताउता भएन भने चाहिँ गाह्रो हुन्छ नि त। त्यही भएर पनि अब मैले उ गरिरहेको छैन। म चाहिँ अहिले लागिरहेको छु सिर्फ यही भिडियो मात्र भनेर क्या, यही भिडियोमा मात्रै लागिरहेको छु होइन। फेसबुक टिकटकदेखि लिएर फेरि युट्युबसम्म यही भिडियो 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 भनेर भिडियोमै लागिरहेको छु म चाहिँ धेरै होइन। अनि के भन्दाखेरि अहिलेसम्म मलाई त अब मेरो साथीहरू चाहिँ यताउता नहिँदासम्म चाहिँ अब साथीहरूको पनि त फ्यामिली हेर्नु पऱ्यो होइन र। सधैँभरि अब भिडियो बनाउने, भिडियोबाट इन्कम भइरहेछ ठिकै होइन र। भिडियोबाट इन्कम पनि नभइदिने भने त अब सधैँभरि सपोर्ट त कहाँ दिन सक्छन् र साथीहरूले पनि। अनि यो भिडियोबाट राम्रो यो इन्कम भइदिएपछि त अब साथीहरूलाई यति तँलाई, यति मलाई, यति मलाई, अनि यति तँलाई भनेर चाहिँ दिनुहुन्थ्यो। अनि उनीहरूको फ्यामिलीहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो। अब धेरै ऊ भएपछि साथीहरू मसँग साथमा होला नि एक डेढ वर्ष पनि मुस्किल छ होइन र। एक डेढ वर्ष पनि मुस्किल छ साथीहरू मसँग हुनलाई। त्यो त्यति बेलासम्म सफल भइएपछि चाहिँ सफलता, अब सफलता मान्छेलाई अब आवश्यकता असीमित हुन्छ होइन, कोही कहिले पनि आवश्यकता पुरा हुँदैन होइन र। तर पनि बिस्तारै इन्कम हुन लागेपछि चाहिँ ल साथी तँलाई यति आयो यति आयो भनेर चाहिँ दिएपछि चाहिँ साथीहरू चाहिँ अलिकति खुसी भएर चाहिँ अलिकति झन् एक्टिभ त अझै छन् भने छन् झन् ऊ हुन्थ्यो कि भनेको मलाई लागेको। तर केही छैन, दुःख छ, अब आज दुःख भयो भोलि खुसी होला भन्ने आशै आशमा चाहिँ मिहिनेत गरिरहेको छ। अनि त्यही साथीहरू, मेरो भिडियो हेर्ने सम्पूर्ण साथीहरू चाहिँ जे सपोर्ट गरिदिनु होला धेरैभन्दा धेरै होइन। हजुरहरूको साथ र सपोर्टको एकदम खाँचो छ मलाई चाहिँ। अनि त्यही हो, अब मैले अरू के भन्नु र होइन। अनि त्यही एउटा मेरो दाइ भएको कारणले अब जस अरूको गुलामी गर्नु परेको छैन, अरूको यताउता गर्नु परेको छैन होइन र। अनि गर्छु भन्दाखेरि पनि दाइले दिन्न कि, त्यतिसम्म पनि साथ, त्यतिसम्म माया होइन सब कसम चाहिँ भन्नुपर्दा दाइ बहिनी र मेरो लागि चाहिँ दाइ भनेको चाहिँ एकदम भगवान् सरह हो क्या, भगवान् सरह नै भगवानै हो क्या हाम्रो लागि चाहिँ। अरू काम गर्न जान्छु भन्दाखेरि पनि दाइले नजा भन्छ क्या। अनि अब चाहिँ अब मैले आफै बुझेर गर्नुपर्ने हुन्छ बारे होइन र। अब चाहिँ दाइले नजा भने पनि म जानुपर्छ है। अब कुनै यताउता फुर्सदको बेला काम आइपरेपछि काम पाइएपछि त गर्छु मैले होइन। दाइले नजा भने त मन रोकिनेवाला त होइन, अब बुझ्न पर्छ। त्यसले त भन्छ यार, म पनि त्यो म जति पनि ठुलो भयो नि उता उसले त के सोध्छ भन्दाखेरि यो त मेरो लागि बच्चै हो, यो त मेरो लागि सानै हो नि त। दाइ भनेको सानैमा बोकेर हुर्काएको मान्छे हो नि त। त्यही भएर चाहिँ उसले म जति ठुलो भए पनि त सानै होस् भन्छ उसले चाहिँ, नजा नजा यता यस्तो नगर उस्तो नगर, यो नखा त्यो नखा भन्छ। तर मैले बुझ्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अब दाइको सेवा चाहिँ छिट्टै गर्न पाऊँ भन्ने लागेको छ मैले चाहिँ होइन। अनि जस छिटो राम्रो भएछ भने चाहिँ होइन, राम्रोसँग उ गर्न लागेछ भने चाहिँ भिडियोबाट कमाइ भएछ भने चाहिँ दाइको सेवा छिट्टै गर्नेछु। भिडियोमा फेरि म होइन यति लगनशीलता भएर लाग्छु होइन। सोच्दाखेरि पनि भिडियो होइन, मैले कन्टेन्ट भन्ने कन्टेन्ट सोच्ने कुरा त होइन, अब सुत्दाखेरि पनि के राति कुनै राम्रो गीत टिकटकमा हेर्दाखेरि आयो भने टक्क सोच्छु, यताउता गर्छु, सोचिरहन्छु, जतिखेर पनि भिडियो जतिखेर पनि भिडियो गरिरहन्छु म चाहिँ होइन। अनि त्यहाँदेखि म लगभग लाग्यो डेढ वर्ष जति भयो होला यो टिकटक बनाउने, फेरि रिल बनाउने अनि भिडियो भ्लग सलग बनाउने चाहिँ लगभग 1.5 वर्ष जति भयो होला। अनि डेली एउटा भिडियो हाल्नै पर्छ मलाई चाहिँ है। अब डेली एउटा भिडियो कमेडी भिडियो हाल्नुपर्छ। त्यसपछि अब हुन्छ नि नाचे यताउता भएपछि अब दिनमा दुईवटासम्म हालिदिन्छ। अनि भिडियो चाहिँ दिनमा दुईवटा जति हालिदिन्छ। अनि जस सफलता भइला कुनै दिन होइन र।
के गीत तपाईँको छाता लिएर आए पनि हुन्थ्यो।
र त गाइस अहिले चाहिँ यहाँ साथीहरू चाहिँ आउनु भएको छ मसँग उ गराउनु लागि, भिडियो बनाउनको लागि। टाढादेखि बन्खेदेखि आउनु भएको छ, टिकटक बनाउँदैछौँ हामीले चाहिँ अब। अनि अलि ढिलो आउनुभयो, म चाहिँ घरै जाने काम थियो, त्यही भएर चाहिँ अझ हतारमा बनाइरहेको छौँ। बल्ल एउटा गीत बनाएर भ्याइरहेको छ टक्क लगाएर गीत भयो।
ल।
यता उता जा, हो उता जा, उतै जा, यता आइज, यता आइज, अब उता।
ल गाइस, अहिले चाहिँ टिकटक बनाएर जान लाग्यो, एकदम ढिलो भइरह। अनि दिदीहरू पनि जान लाग्नुभयो घरबाट। यहाँलाई त के हो र, यहाँ अब धेरै बनाउनु त पाइएन। मेरो घोराइ चाहिँ फुटसल खेल्न जाने काम थियो नि त, काम के भनेर काम होइन, गेम खेल्न जाने थियो। त्यही भएर उता केटाहरूले फोन गरिरह नि, ढाँटिरहेको छु केटाहरूले आउनु आइगे आइगे भनेर। अर्को दुईजना जानुभयो अगाडि। अनि सबसँग एक घन्टा बनाएको लगभग नि। यिनसँग चाहिँ दुईवटा आएको, कुनसँग? यिनसँग होला दुईवटा सायद है। अनि अब बनाएर जानु लाग्यो, एकदम बवाल भयो। अनि मेरो फ्यानहरू पनि आउनुभएको थियो टिकटक बनाउन। अनि सबैसँग एक घन्टा, एउटासँग दुईवटा बनाएको क्या हो। अनि सबसँग एक घन्टा बनाएँ। अनि ऊ तलबाट आउनुभएको रहेछ बनखेतदेखि बनाउन, भिडियो बनाउन मेरो फ्यानहरू आउनुभएको रहेछ। अनि टिकटक पनि बनाएँ। अनि हतार भएको थियो कि, त्यही भएर पनि गइएँ म त फुटसल खेल्न। गएर फुटसल खेलेर पनि आयौँ, जित्न पनि जित्यौँ अनि होइन, एकदम बवाल भयो। सो त्यही हो गाइस, मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँ भोलिको भिडियोमा। हस्त बाई।